एउटा व्यापारिक थलो हुँदै गयो जहाँ गाडी, बाइक, कमर्सियल भेहिकल, कम्पोनेन्ट्सहरू बेच्ने, बुकिङ लिने थलो हुँदै गयो। आज अटो सो हाम्रो आवश्यकता हो। अटो सेक्टर एउटा यस्तो सेक्टर हुन गएको छ जहाँ सरकारले निरुत्साहित गर्दै आएको छ। यो सेक्टर थलिएको पनि सीमाभन्दा तल पुगेको छ। यो सेक्टर यहाँहरूले उठाउन सक्नुहुनेछ र यहाँहरूले त्यसलाई अझ थल्याउन पनि सक्नुहुनेछ। त्यो चोइस यहाँ मित्रहरूको हातमा छ। अटो सेक्टर एउटा यस्तो सेक्टर हो जहाँ धेरैसँग जोडिएको छ। सानो सानो नट बोल्ट बेच्ने एक्जिबिटरहरू हुनुहुन्छ भने ठुलो ठुलो महँगा महँगा गाडी बेच्ने एक्जिबिटर पनि हुनुहुन्छ। यो ठाउँमा आज एउटा कामदारलाई ढुवानी गर्नलाई हामीले रोजगारी सिर्जना गर्छौँ भने ठुलो ठुलो मान्यगण्य व्यक्तिहरूलाई एक ठाउँदेखि अर्को ठाउँसम्म सार्ने एउटा माध्यम बनाएका छौँ। यो माध्यम हुन सक्छ आजभन्दा 2 दशक अगाडि लग्जुरियस टर्सरी सेक्टर हामीलाई चाहिँदैन भनेर हामीले किटान गर्न सक्छौँ भने आज यो हाम्रो आवश्यकता हो। यो प्रोडक्टिभ हो होइन, यहाँहरूलाई म एउटा क्वेसन सिर्जना गर्छु। यो यहाँहरूले डिसाइड गर्नुपर्ने चिज हो। हाम्रो लागि यो हाम्रो रोजीरोटी हो। हामीले यही चिजबाट कमाउँछौँ, यही चिजले हाम्रो घर पाल्छौँ। यहाँहरूले यो चिजलाई बुझिदिनु पर्यो र यो चिज हामीले कसरी अझै उचाउन सक्छौँ, अझै उकास्न सक्छौँ, यहाँहरूले मद्दत गर्नुपर्नेछ। यहाँहरूलाई म एउटा क्वेसन सिर्जना गर्छु। नेपालमा जनशक्ति, युवा जनशक्ति पलायन भयो, पलायन भयो भन्नुहुन्छ। युवा जनशक्ति पलायन भएको एउटा ठुलो इक्जाम्पल टु व्हिलर सेक्टरमा छ। यहाँ बजारमा जानुस्, टु व्हिलर चढ्ने ग्राहक तपाईँहरूले भेट्नुहुन्न। आइदर टु व्हिलरको ग्राहक खानी अथवा विदेशी मुलुकमा छ या उहाँ क्षमता अभिवृद्धि भएर गाडी चढ्ने भन्नु भइसक्नु। साँच्ची नै हामीलाई टु व्हिलर नचाहेकै हो त? सरकारको नीति केन्द्रित हुनु पर्यो। आजभन्दा 2-3 वर्ष अगाडि यहाँहरूलाई याद छ होला, कोभिडको टाइममा, कोभिड लगत्तै विदेशी मुद्रा सञ्चित घट्यो भन्ने हामीहरूले एकदम व्यापक रूपमा सुनेका थियौँ। त्यो बेलामा मान्छेको बोलीमै के थियो भने नेपाल श्रीलङ्का हुने हो कि, अरूको देशको सहायता बिना हामी अगाडि बढ्न सक्दैनौँ कि भनेर हामीले धेरै सेक्टरहरूलाई खुम्च्याएर आयातधरि प्रतिबन्ध गरेका थियौँ। यहाँहरूलाई याद छ होला, हिजो अस्ति मात्र विज्ञप्तिमा मैले पनि यहाँहरूकै माध्यमबाट सुन्न पाएँ, 14 अर्ब अमेरिकी डलरको सञ्चित छ विदेशी मुद्राको नेपालमा। राष्ट्र ब्याङ्कले यो कहाँ इन्भेस्ट गरेर यसको फल लाभ गरौँ भन्ने सोचमा छ। अब किन मौद्रिक नीति खुक्लो नगर्ने त अटो सेक्टरको लागि? अटो सेक्टरलाई उकास्नको लागि केही न केही रूपबाट प्रोडक्टिभ कसरी नबनाउने त? यो क्वेसन यहाँहरूले सिर्जना गरिदिनु पर्यो। आज अवश्य पनि अनुप सरले अहिले डिटेलमा भन्नुहुन्छ, फोर व्हिलरको 24वटा ब्रान्ड छ, टु व्हिलरको 19वटा ब्रान्ड छ, कमर्सियल भेहिकलको 12वटा छ, लुब्रिकेन्ट्स मात्र 12वटा छ, ब्याट्रीको 2टा छ, टायरको 13वटा छ, कम्पोनेन्ट्सको 13वटा छ, ब्याङ्क्सको 7वटा छ। यत्रो ठुलो थलो, यत्रो ठुलो प्रदर्शनी के को लागि? हामीले सरकारलाई बुझाउनु पर्नेछ यो अटोमोटिभ सेक्टर सानो सेक्टर होइन। यो सेक्टर देशलाई उकास्न पनि हेल्प गर्छ र देशलाई चिनाउन पनि हेल्प गर्छ।
अहिले हामी कुरा गर्दै आएको छौँ इभीको पेनिट्रेसन नेपालमा। तथ्याङ्कमा कुरा गर्ने भए टोटल एब्सोल्युट भ्याल्यु सानो होला, तर इभीको पेनिट्रेसन वर्ल्डमा टप 3मा पुगिसकेको छ। यो चिनाएको होइन, देश विदेशमा सबै ठाउँमा नेपाल भन्ने नाम सिर्जना भइसक्यो। फास्टेस्ट इभी अडप्सन हो। त्यो चिज मेन हुनुकै कारण प्रेस हो। प्रेसले राम्रो सेन्टिमेन्ट मार्केटमा क्रिएट गर्छ। यो राम्रो सेन्टिमेन्ट क्रिएट गरेर उपभोक्ताहरू उत्सुक हुनुहुन्छ। उत्सुक भएपछि ग्राहकलाई हामीले राम्रो से राम्रो गाडी दिन सक्छौँ। यो चिज यहाँहरूले बिगार्न सक्नुहुन्छ भने बनाउन पनि सक्नुहुन्छ। म योपालि अटो सो एक्जिबिटर्सहरूको तर्फबाट, नाडाको तर्फबाट मेरो मित्रहरूलाई गुहार्न चाहन्छु, यो एउटा मेक अर ब्रेकको सिचुएसन छ। यहाँहरूले अटो सेक्टरलाई बनाउने पनि यहाँहरूले हो, बिगार्ने पनि हो। यहाँहरूले बनाउन धेरै भाइटल रोल प्ले गर्नुहुन्छ। हामीले अटो सेक्टरमा त कम्पोनेन्ट्सको कुरा गर्छौँ, नयाँ नयाँ टेक्नोलोजिजका कुरा गर्छौँ, आइसी, इभी, हाइब्रिड, हाइड्रोजन, अरू ल्याउन सकौँ न। अरू ल्याउन सकेपछि हामीले यो स्तर बढाउने हो। सरकारसँग हामीले माग गरिरहेको धेरै भयो, एउटा प्रदर्शनी स्थल चाहियो, ठुलो प्रदर्शनी स्थल चाहियो। नेपाली दाजुभाइ दिदीबहिनीहरूले आएर देखुन् संसारमा भइ के रहेछ। उहाँहरूले यो चिजलाई फोकस गरेर इन्टर्नलाइज गर्न सकौँ। कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ। यहाँले एउटा चिज मान्नुहुन्न होला, कोभिडमा नेपाललाई प्रब्लम परेको थियो, संसारलाई प्रब्लम परेको थियो। यहाँहरूले मान्नुहुन्छ होला अटो सेक्टरलाई पनि प्रब्लम परेको थियो। तर अहिलेको जुन स्थिति छ कोभिडभन्दा पनि तलको स्थिति छ। कम्पनीहरू बन्दमाथि बन्द भइरहेछन्। दैनिक यो कम्पनी ब्याङ्करप्ट भयो भन्ने न्युज हामीले सुन्नमा आउँछ। अब उजागर गर्नुपर्नेछ। मेरो आशा छ कि यो अटो सोले सरकारलाई एउटा अटो सेक्टरको बारेमा पहिचान फेरि दिलाउनेछ। त्यो पहिचान सुदृढ छ, राम्रो छ, स्वच्छ छ भनेर बताउनेछ र यो चिजबाट सरकार आफै बुझेर अवश्य पनि अटोमोबाइल सेक्टरलाई प्रोडक्टिभ र मौद्रिक नीतिलाई अटोमोटिभ सेक्टरप्रति लचिलो बनाउनेछ भन्ने आशाका साथ यहाँहरूलाई यो अटो सो जुन नाडा अटो सो 2024 यहाँहरूले सफल पारिदिन भरपुर सहयोग गर्नुहुन्छ भन्ने आशाका साथ धन्यवाद भन्न चाहन्छु। Thank you.